Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक सुदर्शन थापा नयाँ चलचित्रको स्क्रिप्ट तयार गर्दै। चलचित्र रिभर इन the mirror बुसानको Asian project market एपीएममा छनौट। चलचित्र प्रसाद 2मा नायिका नम्रता श्रेष्ठ विपिन कार्की अनुबन्ध। निर्देशक नवल नेपालले तयार पारे दुई चलचित्रको स्क्रिप्ट। निर्माता सन्तोष सेनको नयाँ चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चा। कोरोनाको कारण घरभित्रै बस्न बाध्य भएका चलचित्रकर्मीहरू आफूलाई चलचित्र कर्ममै व्यस्त राख्न कोसिस गरिरहेका छन्। यसरी व्यस्त रहेका चलचित्रकर्मी हुन् निर्देशक सुदर्शन थापा। उनी अहिले नयाँ चलचित्रको स्क्रिप्ट लेख्न व्यस्त छन्। उनले फुर्सदको समयमा दुईवटा चलचित्रको स्क्रिप्ट लेखिरहेको बताएका छन्। निर्देशक सुदर्शनका अनुसार एउटा चलचित्र प्रेम कथामा आधारित हुनेछ भने अर्को प्रेम तथा हास्य प्रधान हुनेछ। तर उनले दुवै चलचित्रको नाम भने बताएनन्। बाहिरको अवस्था सामान्य हुनासाथ चलचित्रको घोषणा गर्ने बताएका निर्देशक थापा भन्छन्, अहिलेको अवस्थामा चलचित्रको घोषणा गरिहाल्न मन छैन। अवस्था सामान्य भएपछि चलचित्र घोषणा गर्नेछौँ। थापाले निर्देशन गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 प्रदर्शनको एक साता बाँकी रहँदा विश्वभर फैलिएको कोरोनाका त्रासको कारण हल बन्द भएपछि अनिश्चित समयको लागि पछाडि धकेलिएको छ। त्यस्तै निर्देशक थापा अर्को चलचित्र सम्हालिन्छ कहिले मनको पोस्ट प्रोडक्सनको कार्यमा पनि व्यस्त थियो। चलचित्रको डबिङ भइरहेको थियो, तर कोरोनाको कारण सो चलचित्रको पनि काम रोकिएको निर्देशक थापाले बताए। निर्देशक थापा भन्छन्, सम्हालिन्छ कहिले मनको सम्पादन सकिएको थियो। डबिङको काम सुरु भएसँगै लकडाउन भइदियो। अहिले उक्त काम पनि रोकिएको छ। चैत 11बाट सुरु भएको लकडाउन करिब 4 महिनापछि सरकारले अन्त्य भएको घोषणा गर्यो। केही समय अन्य क्षेत्र सञ्चालनमा आए पनि चलचित्र क्षेत्रमा भने प्रतिबन्ध कायम रहेपछि अन्य चलचित्रकर्मी जस्तै निर्देशक थापा पनि घरमै बस्न बाध्य भएका छन्। भुटानी निर्देशक टासी ग्याल्छेनसँगको सहकार्यमा निर्माता रामकृष्ण पोखरेलले निर्माण गर्न लागेको चलचित्र रिभर इन the mirror बुसानको Asian project market एपीएममा छनौट हुन सफल भएको छ। 10 वर्षे बालकले 81 वर्षे हजुरआमालाई अमर बनाउन सञ्जीवनी बुटी खोज्न हिँडेको कथामा ठूलो लगानीमा निर्माण हुन लागेको चलचित्र the river in the mirror बुसानको Asian project market एपीएममा यो वर्ष छनौट भएका 22 चलचित्रमध्ये एकमा पर्न सफल भएको हो। अक्टोबर 7 देखि 16 सम्म हुने फेस्टिभल यस वर्ष भर्चुअल मार्फत सम्पन्न हुँदैछ। पोखरेल र ग्याल्छेनले यसअघि निर्माण गरेको चलचित्र रेड फालुसले सन् 2018मा बुसानमै भएको प्रतिस्पर्धामा फ्रेप्रिस्की अवार्ड जित्न सफल भएको थियो। बुसान इन्टरनेसनल फिल्म फेस्टिभल अन्तर्गत नै न्यू करेन्ट सेक्सनमा छानिएका एसियन फिल्मलाई फ्रेप्रिस्की अवार्ड दिने प्रचलन छ। एसियाका फिल्म मेकरलाई विश्व सिनेमासम्म पुर्याउने उद्देश्यले सुरु भएको एपीएममा यो साल नेपालसँगै जापान, चीन, बङ्गलादेश, भारत, श्रीलङ्का, ताइवान लगायतका देशका फिल्म मेकर छनौट भएका छन्। कोभिड-19का कारण यो सालको फेस्टिभल अक्टोबरको 12 देखि 14 सम्म भर्चुअल रूपमै सम्पन्न हुने पनि पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पोखरेलले यसअघि हाइवे टु धम्पुस, कथा 72, माउन्टेन टु क्लाइम्ब आदि चलचित्र बनाइसकेका छन्। जसमध्ये माउन्टेन टु क्लाइम्बले नेपाललाई पहिलोपल्ट एमी अवार्ड जिताएको थियो भने पोखरेलले नै निर्माण गरेका लघु चलचित्र जालो र तातिनी पनि विश्वका धेरै चलचित्र फेस्टिभलमा छनौट भएका थिए। सफल चलचित्र प्रसादको सिक्वेलको रूपमा निर्माण भइरहेको नेपाली कथानक चलचित्र प्रसाद 2मा नम्रता श्रेष्ठ र विपिन कार्कीकै जोडी दोहोरिने भएको छ। प्रसादका लेखक सुशील पोखरेलले नै चलचित्रको लेखन गरिरहेको प्रसाद 2को निर्देशन भने सौरभ चौधरीले गर्ने भएका छन्। प्रसादको निर्देशन भने दिनेश राउतले गरेका थिए। प्रसाद 2का लागि निर्देशक परिवर्तन भएसँगै कलाकारहरू पनि परिवर्तन हुन्छन् भन्ने आशंकालाई चिर्दै विपिन र नम्रताले निरन्तरता पाएका छन्। उनीहरू दुवैसँग निर्माता सुभाष थापाले सम्झौता गरिसकेका छन्। निर्देशक चौधरीले भने चलचित्रका लागि विपिन र नम्रता दुवैजना पक्का भइसक्नु भएको छ।
केही समय अघि नै उहाँहरूसँग लिखित सम्झौता पनि भइसकेको छ। 2075 सालमा प्रदर्शनमा आएको निर्देशक दिनेश राउत निर्देशित तथा सुभाष थापा निर्मित चलचित्र प्रसाद व्यावसायिक तथा समीक्षात्मक रूपमा सफल ठहरिएको थियो। यसका गीत सङ्गीत पनि दर्शकहरूले अत्याधिक रुचाएका थिए। अब यसको दोस्रो श्रृङ्खलामा पनि अभिनयमा उम्दा मानिने विपिन र नम्रता पुनः दोहोरिन तयार हुनुले चलचित्रको स्क्रिप्ट तगडा बनेको हुन सक्ने धेरैको विश्वास रहेको छ। चलचित्र प्रसादमा विपिन र नम्रता विवाहित जोडीको भूमिकामा थिए भने प्रसाद 2 मा उनीहरूबीच कसरी प्रेम अङ्कुराएको थियो भन्ने देखाइनेछ। चलचित्र मारुनी, मङ्गलम, श्रीमान, लज्जा, भाग सानी भाग जस्ता सफल चलचित्रहरूको निर्देशन गरी नेपाली चलचित्रको बजारमा एक सफल निर्देशकको रूपमा आफूलाई परिचित गराउन सफल भएका निर्देशक हुन् निर्देशक नवल नेपाल। सामाजिक कथावस्तुमा दर्शकको मन छुने चलचित्रको निर्देशन गर्न सफल मानिएका निर्देशक नवल निर्देशित पछिल्लो चलचित्र मारुनी रहेको छ। यसै क्रममा विगत 6 महिनादेखि कोरोनाको कारण देश लकडाउन भएसँगै घरभित्र रहँदै आएका उनै निर्देशक नवलले यो लकडाउनको अवधिमा दुई चलचित्रको स्क्रिप्ट तयार गरिसकेका छन्। कोरोनाका त्रासका कारण फुर्सदिलो बनिएपछि उनी घरमा थुनेर बस्नु पर्दाको समयलाई सदुपयोग गर्दै निर्देशक नवलले नयाँ चलचित्रको लागि कथा स्क्रिप्ट तयार पारेका हुन्। साथै लकडाउनको समयमा दुई चलचित्रको स्क्रिप्ट तयार गरिसकेका उनी अब तेस्रो चलचित्रको तयारीमा लागेको पनि बताएका छन्। साथै उनले यी तीनै चलचित्र सामाजिक विषयवस्तुमा आधारित रहेको बताएका छन्। उनले पहिलो चलचित्रमा धार्मिक कथालाई आधुनिक रूपान्तरण गरेर सामाजिक पारिवारिक कथा प्रस्तुत गरिनेछ। दोस्रो चलचित्रमा मायाले पालेको छोरी हराएपछि परिवारमा आउने उतार चढावलाई देखाइने पनि बताएका छन्। त्यसैगरी उनको तेस्रो चलचित्रमा समाजमा व्याप्त रहेको वर्गीकरणको विषयवस्तु रहने बताएका छन्। विगत 6 महिनादेखि कोरोनाको त्रासका कारण देश लकडाउन भएसँगै शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजार अब कहिलेबाट चलायमान हुने हो भन्ने कुनै टुङ्गो नलागिरहेको समयमा निर्देशक नेपाल पनि अन्य चलचित्र कर्मीहरू चाहिँ पर्ख र हेरको अवस्थामा रहेका छन्। साथै उनी दशैंपछिको समयमा पनि यस्तै रहे उनी विकल्पको तयारीमा रहेका छन्। निर्देशक नेपाल दशैंपछि चलचित्रको काम सुरु नभई वेब सिरिज निर्माण गर्ने तयारीमा रहेका छन्। यसै क्रममा वेब सिरिजको लागि विभिन्न डिजिटल प्लेटफर्मसँग कुराकानी भइरहेको बताएका निर्देशक नेपालले यतिबेला आफू त्यसको लागि गृह कार्य गरिरहेको र वेब सिरिज भने 4 देखि 5 भागसम्मको बन्ने बताएका छन्। दर्शकहरूमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको चलचित्र प्रेम गीत 3 को प्रदर्शनको पर्खाइमा रहेका निर्माता सन्तोष सेन यतिबेला भने नयाँ चलचित्र हुतुतुको तयारीमा जुटेका छन्, जुन चलचित्रको छायाङ्कन चितवन, लमजुङ, मलेसिया, इन्डोनेसिया लगायतको स्थानमा हुने पनि बताइएको छ। कमेडी जनरामा निर्माण हुने बताइएको उक्त चलचित्रमा नायक पल शाह, प्रदीप खड्कादेखि लिएर नेपाली चलचित्रका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यसम्मको अभिनय रहनेछ। चलचित्र हुतुतुको छायाङ्कन आगामी महिनाबाट गर्ने भनिए पनि कोरोनाको अवस्था हेरेर मात्र युनिट फ्लोरमा जाने निर्माता तथा निर्देशक सन्तोष सेनले बताएका छन्। ठूलो लगानीमा निर्माण हुन लागेको चलचित्रका लागि निर्माण टिमले हरिवंश आचार्य, माउसे गुरुङ, राजाराम पौडेलका साथै प्रदीप खड्का, पल शाह, गौरव पहाडी, सलोन बस्नेत, नाजिर हुसेनसँग कागजी सम्झौता पनि गरिसकेका छन्। महिला कलाकारहरू पनि फाइनल गर्न बाँकी रहेको उक्त चलचित्रका लागि निर्माण पक्षको रोजाइमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह परेको बताइएको छ। निर्माता सन्तोष सेनले भने चलचित्रमा एकजना मात्रै नायिका हुने र नायिकाको भूमिका पनि चुनौतीपूर्ण रहेको र नायिकाको खोजी गर्दै जाँदा नायिका साम्राज्ञीको नाम आएको हो, तर उहाँसँग सम्झौता भने भइ नसकेको पनि बताएका छन्। साथै निर्माता सेनले चलचित्रको लागि नायिकाले लामो समय दिनुपर्ने र भूमिका चुनौतीपूर्ण भएका कारण त्यसलाई न्याय गर्ने हिसाबमा हामीले अभिनेत्रीलाई काम गराउनु पर्ने हुन्छ। त्यसको लागि हामीले धेरै समय लिन्छौँ र साम्राज्ञीले हामीलाई समय दिन सक्नुभयो भने उहाँसँग कुरा अगाडि बढाउनेछौँ बताएका छन्। निर्माता सेनकै कथामा बन्न लागेको चलचित्र हुतुतुलाई सन्तोष सेन र निर्देशक छेतेन गुरुङले निर्देशन गर्दैछन्।